प्रदेश विशेषमा आज हामीसँग हुनेछन् अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योग चल्न थाले, सुनसरी मोरङ औद्योगिक करिडोरका 25% सुचारु। लकडाउनको मौकामा अवैध धन्धामौलायो, चुरे क्षेत्रमा वन फडानी र चोरी तस्करी। दाङमा विदेशबाट फर्किएकाहरु क्वारेन्टिनमा बस्न मानेनन्, कोरोना संक्रमणको जोखिम। र सल्यानमा बाहिरबाट आएका व्यक्तिको विशेषनिगरानी, संक्रमण रोक्न स्थानीय सरकार र प्रशासनको सकृयता। नमस्कार, म प्रवीण शिवकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग तराईका किसानलाई गहुँ बाली भित्र्याउनकै सकस रहेको सामग्री रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सरकारले अत्यावश्यक उद्योग सञ्चालन गर्ने निर्णय गरेको छ। लकडाउनमा बन्द मोरङ सुनसरी औद्योगिक करिडोरका उद्योग सरकारले चैत 20 गते अत्यावश्यक उद्योग सञ्चालन गर्ने निर्णय गरेपछि खाद्यान्न, मेडिकल, तेल लगायतका उद्योग सञ्चालनमा आएका हुन्।
सरकारले अत्यावश्यक उद्योग सञ्चालन गर्ने निर्णय गरेपछि सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योग सञ्चालनमा आएका हुन्। सुनसरी मोरङ औद्योगिक करिडोरमा 560 वटा उद्योग छन्, जसमा करिब थोरै उद्योग मात्र सञ्चालनमा आएका हुन्।
सानो सानो र मटेरियलले गर्दा पनि ठुला ठुला उद्योगहरू बन्द भइरहेका छन्। कुनै उद्योगलाई भुसा छैन भने बोइलर चल्दैन, बोइलर चलेन भने चावल उत्पादन हुँदैन, त्यसै गरी साबुन उत्पादन हुँदैन। त के छ भने ट्रान्सपोर्टको पनि समस्या छ, सबै मान्छेहरू डराएका छन्। डराउनु अहिले स्वाभाविक पनि हो। त चलेका उद्योगहरूमा कोही 20%, कोही 30%, कोही 40%मा चलेका छन्, सम्पूर्ण रूपमा चलेका छैनन्।
सरकारले अनुमति दिए पनि कच्चा पदार्थको अभावमा 25% उद्योग मात्र सञ्चालन भएका हुन्। मजदुरलाई आवतजावत गर्न असहज भएको र कोरोना भाइरसको त्रासका कारण सबै मजदुर काममा नआउँदा सरकारले निर्णय गरे पनि पूर्ण क्षमतामा सञ्चालन नभएका हुन्।
अहिले नेपाल र इन्डियन जुन कस्टम छ त्यो अहिले पनि सुचारू चलिरहेको छ। तर के छ भने माल ल्याउन ट्रान्सपोर्टेसनको समस्या छ, कसलाई बाहिर दिने र कसलाई नदिने भन्ने पासको समस्या त्यो भारत जोगबनीतिर पनि हामी देखिरहेका छौँ, कस्टम्समा देखिरहेका छौँ। तैपनि हामीले सकुन्जेल समन्वय गरिरहेका छौँ र अहिलेसम्म चाहिँ सामान आएको छ।
चैत 12 गतेदेखि भारत सरकारले लकडाउन गरेपछि अत्यावश्यक वस्तु बाहेकका उद्योगलाई चाहिने कच्चा पदार्थ आउन सकेको छैन। राज्यले सबै उद्योग सञ्चालन गर्न कूटनीतिक पहल गरे मात्र कच्चा पदार्थ ल्याउन सकिने उद्योगी व्यवसायीको तर्क छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
लकडाउनका बेला अत्यावश्यक सामग्री उत्पादन गर्ने उद्योग सञ्चालन भएसँगै बजारमा अभाव झेलिरहेका उपभोक्तालाई पक्कै राहत मिल्ला नै, तर सतर्क बनेर काम गरौँ। राजनीतिक परिवर्तनका लागि विभिन्न कालखण्डमा भएको आन्दोलन होस् वा बन्द हडताल, त्यसको प्रत्यक्ष असर वनजङ्गलमा परेको छ। लकडाउनका कारण अहिले 15 दिनदेखि जनजीवन ठप्प रहे पनि प्रदेश 2 का जिल्लामा वन तथा वन्यजन्तु तस्कर र सिकारीलाई मस्ती नै छ। कर्मचारी नै तस्करका हितैषी भइदिएपछि लकडाउनको मौका छोपी वन फडानी र चोरी तस्करीमा वृद्धि भएको छ।
पूर्व पश्चिम राजमार्गसँग जोडिएको धनुषाको मिथिला नगरपालिका वडा नम्बर 11 ढाँडखोला चुरेको जंगल क्षेत्र हो। प्रदेश 2 को अस्थायी मुकाम जनकपुर धामदेखि 37 किलोमिटर उत्तरमा रहेको यस चुरे जंगलमा लकडाउनको मौका छोपी तस्करले तीव्र रूपमा वन फडानी गरेका छन्।
जति जङ्गल काट्छ त्यति खोला बढ्छ।
अनि काट्ने मान्छेले के भन्नुहुन्छ तपाईँहरू?
रुख काट्नेलाई के भन्नु, उल्टै धम्काइहाल्छ, तँलाई मार्दिउँ भनिहाल्छ। कुन कुन हो कुन कुन त्यत्रो थियो।
कहाँ लान्छन्?
अहिले पारिपट्टि घरको
कोही डाँडा मान्छे यहीँ गाउँकै हो?
गाउँकै हो।
स्थानीय तस्करको एक समूहले वन कार्यालयका कर्मचारीको मिलोमतोमा लकडाउन लागू भए यता 3000 भन्दा बढी सालका रुख यसरी नै कटान गरेको स्थानीयको भनाइ छ। वर्षौंदेखि यहाँ सालका रुख खुलेआम कटानी भइरहे पनि नगरपालिकाका प्रमुख भने बेखबर छन्।
भर्खरै तपाईँहरूकैबाट हामीले यो अहिले सूचना पाएका छौँ। त्यहाँबाट स्थानीय मान्छेहरूले पनि हामीलाई सूचना गर्नु पर्दथ्यो, तर अहिलेसम्म हामीलाई कुनै सूचना उहाँहरूले गर्नुभएको छैन। जिल्ला वन कार्यालय उहाँहरूलाई यो कुरो जानकारी गराएर त्यसको सुरक्षा कसरी गर्न सकिन्छ, त्यसलाई कसरी रोक्न सकिन्छ, यसमा हाम्रो पहल र प्रयास हामी जारी राख्छौँ।
अवैध रूपमा यसरी कटान गरिएका सालका रुखको गोलिया आसपासका समिल र फर्निचरमा तस्करले पुर्याउने गरेका छन्। वन कर्मचारीले केही सक्रियता बढाएपछि 3 दिनभित्र सर्लाहीमा 274 क्युफिट सालका काठसहित 12 जना, बाराको जितपुर सिमराबाट 32 क्युफिट र धनुषाको ढाँडखोला गाउँमा लुकाइराखेको झन्डै 45 क्युफिट काठका साथै रौतहटमा एक नाल भरुवा बन्दुक समेत बरामद गरेका छन्।
यसलाई कन्ट्रोल गर्नलाई हामी हिजो तपाईँको सबै डिएफओहरूलाई तपाईँहरू सुतेर नबस्नुहोस्, यस्तो यस्तो भइरहेछ अनि त्यो किसिमले तपाईँको परिचालन भएको छ। मलाई लाग्छ यो नियन्त्रण हुन्छ चाँडै।
वन विनाशका कारण वर्षायाममा चुरे क्षेत्रबाट बग्ने खहरे खोलामा बाढीसँग बगेर आउने बालुवाले प्रदेश 2 को खेतीयोग्य जमिन पनि बगरमा परिणत हुँदै गएको छ। बाढी, पहिरो र भूक्षयले गाउँ बस्ती नै बगाउने खतरा पनि उत्तिकै छ। तराईको उर्वर भूमि जोगाउन तिनै तहका सरकारले चुरे संरक्षणका लागि सक्रियता देखाउने कि? चुरे वन विनाशका कारण प्रदेश 2 का उर्वर भूमि मरुभूमिमा परिणत होला निश्चित नै छ। पर्यावरणीय दृष्टिकोणले पनि यसको ठूलो जोखिम मोल्नुपर्ने अवस्था सृजना हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, मिथिला नगरपालिका, ढाँडखोला, धनुषा।
खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको यही नै हो। यस्तो विपद र महामारीका बेला पनि तस्करलाई खानाकै ध्याउन छ। यो प्रवृत्ति सुधार्न के गर्नु पर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। दाङमा विदेशबाट फर्किएका क्वारेन्टिनमा बस्न नमान्दा कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ। शङ्कास्पद बिरामीलाई राख्न बनाइएका क्वारेन्टिन र आइसोलेसन कक्ष भने अधिकांश खाली नै छन्।
पछिल्लो करिब एक महिनाको अवधिमा भारत लगायत तेस्रो मुलुकबाट 3600 भन्दा बढी व्यक्ति दाङ आएका छन्। विदेशबाट फर्किएकालाई सरकारले अनिवार्य रूपमा 14 दिन क्वारेन्टिनमा राख्नुपर्ने बताए पनि अधिकांश मानिस घर परिवारसँगै बस्दै आएका छन्। जिल्ला आपतकालीन कार्य सञ्चालन समितिका अनुसार हालसम्म 34 जना मात्र क्वारेन्टिनमा बसेका छन्। विदेशबाट फर्किएका क्वारेन्टिनमा बस्न नमान्दा कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ भने भएका क्वारेन्टिन पनि सबै खाली र सुनसान छन्।
धेरै जसो चाहिँ अब भारतबाट आउनुभएको छ र अरू चाहिँ थोरै जसो चाहिँ उहरू चाहिँ तेस्रो मुलुकबाट आउनुभएको छ। उहाँहरू चाहिँ अहिले सबैजना क्वारेन्टाइनमा चाहिँ आउनुभएको छैन। यो चाहिँ 1 गतेभन्दा यताडि अथवा चाहिँ फागुनको 25 गतेभन्दा यताडि आएको मात्रै डाटाहरू आएको छ र उहाँहरूलाई चाहिँ धेरै चाहिँ परामर्श धेरै गाउँपालिकामा स्थानीय उसमा चाहिँ स्वास्थ्य कर्मीहरूले परामर्श गरेर चाहिँ होम क्वारेन्टाइनमा बस्नको लागि उहाँहरूलाई चाहिँ मोटिभेट गरिरहनु भएको छ अहिले।
दाङमा यो अवधिमा भारतबाट मात्र करिब 3495 र 142 जना अन्य मुलुकबाट आएको तथ्याङ्क छ। सबैभन्दा धेरै मानिस दाङको बङ्गलाचुली गाउँपालिकामा मात्र 1413 जना भित्रिएका छन्। त्यसपछि घोराहीमा चैत्र महिना यता 1286 जना आएका छन्। उनीहरूमध्ये अहिले घोराही उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको क्वारेन्टिनमा 3 जना मात्र रहेका छन्। अन्य सबै घर परिवारसँग बस्दै आएका छन्, जसले गर्दा स्वयं व्यक्तिसँगै परिवारमा कोरोनाको संक्रमण फैलन सक्ने त्रास रहेको छ। यता कैलालीका एक व्यक्तिमा कोरोना संक्रमण देखिएपछि उनीसँगै भारतबाट धनगढी हुँदै दाङ आइपुगेका 10 जनाको पहिचान खुलेको छ भने 7 जनालाई कोरोना विशेष अस्पतालमा राखिएको छ।
जो जो गौरीफन्टा नाकाबाट आएका जुन 10 जना चाहिँ सङ्क्रमण भएको अवस्था जुन भन्ने कुराहरू छ, उहाँहरूलाई 7 जनालाई चाहिँ अहिले हामीले आइसोलेसन हस्पिटल कोरोना अस्पतालमा लगेर राखेका छौँ र हाम्रो 22 जना चाहिँ विभिन्न स्थानमा गएर 22 जना चाहिँ क्वारेन्टाइनमा चाहिँ हुनुहुन्छ।
स्थानीय तहहरूले चैत्र यता विदेशबाट फर्किएकाको अभिलेख तयार गर्ने काम गरे पनि उनीहरूलाई क्वारेन्टिनमा राख्न नसक्दा जोखिम बढेको हो। दाङमा कोरोना भाइरसको आशंकामा बेलजुन्डी कोरोना विशेष अस्पताल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र राप्ती प्रादेशिक अस्पतालमा गरी 16 जना बिरामीको नमुना परीक्षण गरिसकेकोमा सबैको रिपोर्ट नेगेटिभ देखिएको छ। कान्तिपुर समाचारका लागि रोशनमान श्रेष्ठ, घोराई, दाङ।
तेस्रो मुलुक हुँदै नेपाल प्रवेश गरेकाहरूलाई क्वारेन्टिनमा राखिनु नै पर्छ। यसका लागि स्थानीय स्तरबाट उचित पहल पो नपुगेको हो कि, अभिमुखीकरण र जागरण अभियानको अभाव पो देखिएको हो कि? यसतर्फ सबैले सोचौँ, महामारी बाजा बजाएर आउँदैन। कोरोना भाइरसको संक्रमण हुन नदिन सल्यानका स्थानीय तहहरूले सक्रियता देखाएका छन्। स्थानीय तहका जनप्रतिनिधि र प्रशासनले जिल्लाका स्थानीय तहमा क्वारेन्टिन निर्माण गर्नुका साथै आवश्यक स्वास्थ्य सामग्री सबै स्थानीय तहका स्वास्थ्य संस्थामा पुर्याउन सफल भएका छन्। जिल्ला बाहिरबाट आएका व्यक्तिको तथ्याङ्क सङ्कलन गरी उनीहरूलाई निगरानीमा राखेका छन्।
कोरोना भाइरसको संक्रमण हुन नदिन सल्यानका 10वटा स्थानीय तहले संकलन गरेको तथ्याङ्कमा रोजगारीका लागि भारत लगायत तेस्रो मुलुकबाट जिल्लाभर 750 जना घर फर्किएका छन्। यीमध्ये 31 जना क्वारेन्टिनमा बसेका छन् भने बाँकी 719 जना व्यक्तिलाई होम क्वारेन्टिनमा राखिएको छ।
धेरैजसो व्यक्ति होम क्वारेन्टाइनमा हुनुहुन्छ, तर सामान्यतया अलिक पछि आएको 10-11 गते वा त्योभन्दा पछि आएको मान्छेको रेकर्ड भेट्यो भने उहाँहरूलाई चाहिँ हामीले स्थानीय तहले व्यवस्थापन गरेको क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएको छ।
घरमा अलगै बसेका छन् छैनन् त्यसको पनि प्रशासनले निगरानी गर्न आवश्यक छ। सल्यानका सबै स्वास्थ्य संस्थामा पिपी, मास्क, सेनिटाइजर, क्लोरिन झोल, ग्लोभ, स्वास्थ्य सुरक्षाका उपकरण सहित कोरोना सम्बन्धी अति आवश्यक सामग्री पुर्याइएको छ। जिल्ला अस्पताल सल्यानमा प्रदेशबाट आवश्यक सामग्री सहित स्वास्थ्य कर्मीको समेत व्यवस्था गरिएको छ।
जिल्ला अस्पताल सल्यानमा चाहिँ पहिलेभन्दा अहिले चाहिँ अब स्वास्थ्यकर्मी पनि 5 जनाहरू खटिनु भएको छ, प्रदेशबाट पठाउनु भएको छ र अहिले चाहिँ पिपी सेटदेखि लिएर मास्कहरू पनि पठाउनु भएको छ। त्यसमा N95 त आइसकेको छैन, तर ग्लोभ्स मास्कहरू पठाउनु भएको छ र अहिलेको कन्डिसनमा अब अहिले वात्तै पेसेन्टहरू पनि बढ्नु भएको छैन। यसमा चाहिँ अहिले चाहिँ पुग्दो छ, तर पेसेन्ट यदि बढिहाल्यो भने चाहिँ त्यो पनि अपुग हुन्छ हामीलाई।
दैनिक मजदुरी गरेर बिहान बेलुका खाने परिवारका लागि सल्यानका स्थानीय तहले लगत सङ्कलन गरेर खाद्यान्नको व्यवस्था गरेका छन्। लकडाउनको अवधिभर पुग्ने गरी दैनिक उपभोग्य वस्तु चामल, दाल, नुन, तेल, साबुन वितरण गरेका छन्। आफ्ना गाउँपालिकाभित्रका असङ्गठित क्षेत्रका मजदुर तथा विपन्न वर्गका घर परिवारलाई नगर तथा गाउँपालिकाले राहत उपलब्ध गराइरहेका छन् भने स्थानीय तहलाई विभिन्न क्षेत्रबाट राहत सामग्री प्राप्त भएको छ।
विपन्न नागरिक छानेर सिफारिस गर्नुहोस् भनेर वडा अध्यक्षहरूलाई नै जिम्मेवारी दिएको छ। वडा अध्यक्षले छनौट गरेर पठाएका विपन्न वर्गहरूलाई राहत वितरण गर्ने काम चाहिँ नगरपालिकाले गरिराखेको छ।
स्थानीय तहले विपदमा आवश्यक पर्ने सामग्रीको जोहो गर्न कोष समेत स्थापना गरेका छन्। त्यसको अतिरिक्त जिल्लाले पनि छुट्टै कोष खडा गरेको छ। त्यसमा 6 करोड 34 लाख रकम जम्मा भएको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, खलङ्गा, सल्यान।
कोरोना भाइरसको संक्रमण हुन नदिन सल्यानका जनप्रतिनिधि र प्रशासनले गरेको प्रयास साँच्चै उदाहरणीय छ।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। अन्न भण्डारको रूपमा रहेको तराईका जिल्लामा अहिले गहुँ बाली भित्र्याउने मुख्य समय हो। तर सरकारले गरेको लकडाउनका कारण खेतमा काम गर्ने कामदार नजाँदा बाराका किसान समस्यामा परेका छन्। खेतमा काम गर्न जाने कोही नभएपछि किसान आफै गहुँ काट्न बाध्य भएका हुन्।
बाराको महागढीमाई नगरपालिका बरियारपुरका जनक पण्डित यतिखेर खेतमा लगाएको गहुँ बाली भित्र्याउन परिवारका अन्य सदस्य सहित आफै खेतमा खटेका छन्। विगतमा कामदार राखेर खेती किसानी गर्दै आएका पण्डितले सरकारले कोरोना भाइरसको संक्रमण रोक्न गरेको लकडाउनका कारण काम गर्ने कामदार खेतमा नआएपछि बाली भित्र्याउन परिवारका सदस्य सहित आफै लागि परेका हुन्।
जने जुटी लगा के सब काम करवाई। ओकरा बाद में मनिए जे अखनी ई बीमारी के चलते, वायरस के चलते जाना नहीं के मिलै, जाना केतहु से अबैत नहीं छै, से अब ना बेटी भेल तो हमनी के अपने घर परिवार माने करै तारी।
पण्डित जस्तै बाराका अरू किसानको पीडा पनि उस्तै छ। एकातिर सरकारले गरेको लकडाउनको पालना गर्नुपर्ने र अर्कातिर खेतको बाली पनि भित्र्याउनु पर्ने भएकाले किसान समस्यामा परेका हुन्। बाहिरबाट आउने कामदारमा कोरोना भाइरस संक्रमणको डर बढी भएकाले घरकै सदस्य मिलेर बाली भित्र्याउन लागेको किसानको भनाइ छ।
सरकार लॉकडाउन कैले बा ना, तो हमनी सब अपन काम अपने मजबूरी बस करे तरी, आदमी तो मिले इतना बा, ओके अपने से अपने काम करे तरी, बाहरी आदमी ना बोला के गांव घर के अपने अपने घर परिवार मिल के काट रहल बड़े अपन गाँव।
बारामा यस वर्ष 30,500 हेक्टर क्षेत्रफलमा गहुँ, 13,000 हेक्टर क्षेत्रफलमा दलहन र 12,000 हेक्टर क्षेत्रफलमा तेलहन बालीको खेती गरिएको कृषि ज्ञान केन्द्र बाराको तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
संक्रमणको डरबाट बचौँ त बाली खेर जाला भन्ने चिन्ता, नबचौँ त भोलि भोकै मरिएला कि भन्ने चिन्ता। कस्तो विडम्बना! जहाँ छौँ, जसरी बसेका छौँ, सुरक्षित भएर बाँचौँ र बचाउँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।
प्रदेश विशेष।